आदरणीय भक्त महानुभावहरू नमस्कार छ। पुरुषोत्तम महात्म्यको विशिष्ट कथा लिएर यहाँहरूका बीचमा हामी निरन्तर आइरहेका छौँ। विश्व दर्शन युट्युब च्यानलका माध्यमबाट यहाँले यो कथाको लाभ लिइरहनु भएकै छ। आज यहाँहरूलाई म 12 अध्यायको कथा लिएर आएको छु। महात्माको कथा लिएर यहाँहरूका बीचमा उपस्थित भएका छौँ। आउनुहोस् मङ्गलाचरण गरौँ, त्यस पछाडि कथामा प्रवेश गरौँला। श्रीमत चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरतु दुरितं गौरी चरण पङ्कजम्। अविरलमदजल निभं भ्रमरकुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे तम परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो सिद्ध गजानन भगवान को जय, गौरी शंकर भगवान को जय, गणेश जी महाराज को जय, पुरुषोत्तम भगवान को जय, दुर्गा भगवती को जय, सूर्यनारायण भगवान को जय। आउनुहोस् 12 अध्यायको कथामा प्रवेश गरौँ। अथ द्वादशोऽध्यायः। नारदोवाच शितिकण्ठे गते नाथा बाला किम कर सुचा तन्मे वद विनीताया शुश्रूषा धर्म सिद्धये। नैमिषारण्य गरेका क्षेत्रमा सुत शौनकजीको यो पावन कथा भगवान श्रीकृष्णले अर्जुन द्रौपदी सहित पञ्च पाण्डवलाई बताउनु भएको यही कथा, अनि नारदजीले बद्रीविशालका डाँडामा भगवान नारायणलाई सोध्नु भएको यही कथा हजुर हाम्रा बीचमा चलिरहेको छ। अब यहाँ भगवान शङ्करले मेधावी ऋषिकी छोरीलाई 5 पटक पति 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 भनेर प्रार्थना गरेको हुनाले तिमीले 5वटा पति पाउँछौ भनेर आशीर्वाद दिएर जानुभयो। अब त्यसपछि के भयो भनेर यहाँनिर नारदजीले नारायणलाई सोध्नुहुन्छ। भगवान नारायण उवाच एवमेव तत्पुरा पृष्ठ श्रीकृष्ण पाण्डुसूनुना यदोवाच परो रागे तन्मे निगत शृणु। भगवान श्रीकृष्णले पञ्च पाण्डवलाई बताउनु भएको यही कथा म भन्छु, लौ सुन हे राजन। श्रीकृष्णले युधिष्ठिरलाई बताउन थाल्नुभयो। त्यसरी शिवजी गइसकेपछि चकमन्न भएर ती पातली कुमारी खुइया गर्न थालिन्। कस्तो धिक्कार भयो, तपस्या पनि गरियो, सबै कुछ भयो, तर पुरुषोत्तमको महात्म्यको कुरा नबुझ्नाले समस्यामा परे भनेर उनले विचार गर्न थालिन्। हृदयमा धन्केको आगोको ज्वाला जलेकी ती कुमारी बिचरा डढे जस्तो भइरहिन्। ईर्ष्याले पीर दुःख पाएर धेरै समय बित्यो। मुसाको पालमा पसेको सर्पले मुसालाई समाए झैँ तिनी पनि एकाएक दुःख प्राप्त गरेर मृत्युको तेसिमको बेलामा पुग्न तयारी भएकी थिइन्। र इति कालेन बालिना वसनी तपस्विनी प्रावृगणे मेघावृते व्योम्नि विद्युत सौदामिनी यथा। तिनी जसरी आकाशमा झिलिक्क गर्दा बत्ती बल्छ, जे आकाश झल्किन्छ है, त्यही तरिकाले अनि बिजुली चम्के जस्तै उनको प्राण पनि त्यहाँबाट समाप्त भएर गयो। त्यसै बेलामा यज्ञसेन नामका धर्मात्मा राजाले धेरै सरसामानले सम्पन्न भएको एउटा उत्तम यज्ञ गरेका थिए। तदानी मेव धर्मिष्ठो यज्ञसेनो नराधिप बृहत सम्भार सम्पन्न मकरोत् यज्ञमुत्तमम्। बृहत्सेन नाम गरेका राजाले बडा दिव्य तरिकाले, मतलब यज्ञसेन नाम गरेका राजाले त्यो पावन यज्ञ गरेका बेलामा यज्ञको कुण्डबाट सुनको जस्तो चमक भएको एउटी कुमारी निस्किन्। तदज्ञ कुण्डात् अद्भुता कुमारी कनक प्रभा सेयं द्रुपद दर्शादुर लत नया प्रार्थिता भुवि। उनै यी द्रुपद राजाकी छोरी भनेर संसारमा प्रसिद्धि भएकी छिन्। पहिले संसारभर जो मेधावी ऋषिकी छोरी भनेर भइन्, उनै यी द्रौपदी हुन्। हे राजन, जुन पाञ्चालीलाई स्वयंवरमा मत्स्यवेद गर्दा हुँदै अथवा ऋषिले चुर भएका राजाहरूका हुलमा भीष्म कर्ण आदि गरिएका धेरै वीरहरूलाई, सारा राजाहरूलाई तृण बराबर नगनेर अर्जुनले परास्त गरेर ल्याएका थिए। उनै यी सती द्रौपदीले दुष्ट शासनबाट भुतुल्याई खाइएका, जगल्टाइएका बिचरा श्रेष्ठ गुण हुने बिचरीलाई कान छेड्ने कुराहरू सुनाइएर पुरुषोत्तमलाई अनादर गरेकी मैले पनि त्यति बेला वास्ता गरिन। जब ममा स्नेह गरेर कोही सहाय नहुँदा आर्त पुकारले हे दामोदर, हे दयाका समुद्र, हे कृष्ण, हे जगतपति, हे नाथ, हे रमानाथ, हे केशव, हे दुःख हरने प्रभु, न मेरा बाबु, न मेरा आमा, न मेरा दाजु, न बन्धु, न पति, न भानेज, न बन्धु, न बान्धव, कोही नभएका हुनाले मलाई रक्षा गर्नुहोस्। हे दीन, हे गोपीकनाथ, हे दयानिदान, दुष्ट दुशासनबाट तिरस्कृत गरिएकी मलाई रक्षा गर्नुहोस् भनेर प्रार्थना गरिन्। न माता न तातो न च भाति वर्गो न सख्यो न ज्ञातिर्न वै भागिनेय न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेव मेस्ति। संसारमा हजुरबाहेकहरू मेरो कोही छैन। गोविन्द गोपीका नाथ दीन बन्धु दयानिधे दुशासन पराभूताम किम न जानासि मां प्रभु। हे प्रभु, दुशासनबाट पीडा प्राप्त भएकी मलाई हजुरले किन बचाई बक्सिन्न? हे प्रभु, त्यस्तो किसिमको प्रार्थना जब यिनले गरेकी थिइन् तब मैले बिर्सिराखेको भए पनि मैले स्मरणमा ल्याएँ त्यो कुरालाई। शीघ्रम गरुडमारुह्य तत्रागत्य तेन वै। गरुडमा चढेर मैले त्यहाँ गएर सारा लुगाहरूले परिपूर्ण गरिदिएँ, साडीहरू बनेर। सधैँ ममा स्नेह, म भनेपछि हिरिक्क हुने, मेरै हृदयमा रहने पुरुषोत्तम भगवानको अनादर गरेको हुनाले जति प्रिय भए पनि मैले अनादर गरेको हुँ, उपेक्षा गरेको हुँ। किन त भन्नाले पुरुषोत्तमलाई तिरस्कार गर्नेलाई म पतन गराइदिन्छु। सर्वथा मुनिदेवानां संशोयं पुरुषोत्तम किं पुनर्मानुषाणां तु सर्वार्थ फलदायक। त्यसकारणले यही आउने महिनामा पुरुषोत्तम मासको आराधना गर। हे पञ्चपाण्डवहरू, अब पुरुषोत्तम महिना आउँदैछ, अब त्यसको आराधना गर। तिनका नारीहरूलाई अलगले म कोढ गरिदिनेछु। ती कौरवहरूका सुयोधन आदि गरिएका सबै राजाहरूलाई यमराजको घरमा पठाइदिन्छु। तपाईँहरूलाई तपाईँहरूका सम्पूर्ण शत्रुहरूलाई नष्ट गरेर तपाईँहरूलाई राज्य दिलाइदिन्छु। न मलाई लक्ष्मी त्यति प्रिय छन्, न बलरामजी त्यति प्रिय हुनुहुन्छ, न देवकी नै त्यति प्रिय हुनुहुन्छ, न प्रद्युम्न सात्विकी, न मेरा भक्तहरू त्यति प्रिय छन्, न कोही त्यस्तो प्रिय छ। पुरुषोत्तम महिना प्रिय छ। न तथा देवकी देवी प्रद्युम्नो नापि सात्यकी यदृशा मे प्रिया भक्त तादृशो नास्ति कञ्चन। त्यति मलाई मेरो भक्तभन्दा अरू ठुलो कोही लाग्दैन। मलाई पुरुषोत्तम महिना र मेरो भक्त बराबर लाग्दछ। ये न मे पीडिता भक्तास्तेनाहं पीडिता सदा देशो मे नास्ति तत्तुल्यो यमस्तस्य फलप्रदः। मेरा भक्तलाई पीडा दिने भनेको मलाई नै पीडा दिए बराबर हो। त्यसो भएको हुनाले मैले यी पापीहरूलाई त्यस किसिमको तरिकाले छोड्न मिल्दैन। भगवान नारायणले भन्न थाल्नुभयो। भगवान श्रीकृष्णले यस्तो तरिकाले आज्ञा गरिसकेपछि द्वारका जान इच्छा गर्नुभयो। वसुदेव महाभागो बलदेवो ममाग्रज मनमाता देवकी देवी गदसामा दया परे। राजन, आज म वियोगले व्याकुल भएर द्वारका जान्छु, जहाँ मेरो भाग्यमानी वसुदेव, बलदेव, देवकी, गद, साम्ब आदि गरिएका आहुक यदुहरू, रुक्मिणीहरू जो स्त्रीहरू छन् ती सबै नै आँखा झिमिक्क नगरिकन मेरो बाटो हेरिरहेका छन्। त यस्तो कुरा सुनेर हे जनार्दन, चाँडै नै फेरि हजुरको दर्शन मिलोस्।
पञ्चपाण्डवहरूले भन्दछन्, न विस्मर्या वयं सर्वे त्वय्या जगदीश्वर। हे परमात्मन, हजुर नै हाम्रो सर्वेश्वर हुनुहुन्छ, जगदीश्वर हुनुहुन्छ। हजुरबाट हामी कहिल्यै उपेक्षित हुन नपरोस् परमात्मन। यस प्रकारले बार बार पाण्डवहरूले प्रार्थना गरिरहेका श्रीकृष्ण त्यहाँबाट बिस्तारै बिस्तारै रथ चढेर द्वारवती जानुभयो। भगवान श्रीकृष्ण द्वारका गइसकेपछि युधिष्ठिरहरू पञ्चपाण्डवहरू सहित भएर युधिष्ठिर राजा पञ्चपाण्डवहरू सहित भएर तीर्थहरूमा घुम्न थाले। त भगवानको पुरुषोत्तम महिनामा मन लगाएर भगवानलाई सम्झँदै भाइहरू र द्रौपदीहरूलाई पनि युधिष्ठिर राजाले भन्न थाल्नुभयो। के भन्न थाल्नुहुन्छ? अनुजानिहि कृष्णां च विश्वक्सेन वचन स्मरन् अहो श्रुतमतीवाग्रे महात्म्यं पौरुषोत्तमम्। यस भारतवर्ष धन्य त्यही हो जसले पुरुषोत्तम भगवानको सेवा गर्दछ। जो धन्य भारतवर्षेश पूज्य श्रेष्ठ एव स विविधैर्नियम यस्तो पूजयत पुरुषोत्तम। जो भाग्यशाली छ भारतवर्षमा जन्मेर नेपालमा जन्मेर जसले पुरुषोत्तमको कथा सुन्छ। एवं सर्वेषु तीर्थेषु भ्रमन्त पाण्डुनन्दन पुरुषोत्तम ममासाध्य व्रतम चेरु विधानतः। जति तीर्थहरू घुमे पनि पुरुषोत्तम मासको महत्त्व र कथा सेवा गरेन भने त्यो बेकार भएर जान्छ। हे नारद मुनि, 14 वर्ष पुरा भएपछि श्रीकृष्ण भगवानको कृपाले दुष्टहरू काँडा निखारिएको विशाल राज्य पाए। दुष्टहरू समाप्त भएर गए, पञ्चपाण्डवहरूले राज्य पाए। उहिले सूर्य वंशमा पैदा भएका दृढधन्वा नाम गरेका राजाले पनि पुरुषोत्तमको महिना पुरुषोत्तमको सेवा गरेका हुनाले प्रशस्त सम्पत्ति प्राप्त गरेका थिए। छोरा नातिको सुख र अनेक किसिमका भोग भोगेपछि योगीहरूले पाइ नसक्नु वैकुण्ठ धाम प्राप्त गरेका थिए ती दृढधन्वा नाम गरेका राजाले। दृढधन्वा नृपम पूर्वम सूर्यवंश समुद्भव पुरुषोत्तम मामस्य सेवयान महती श्रियम। हे सुतजी, हे पुरुषोत्तम भगवानको महात्म्य यस्तो तरिकाले युधिष्ठिरले पञ्च पाण्डवहरूलाई बताउँदै जानुभयो। यही कथा यहाँ पनि सुतजीले शौनकादि ऋषिहरूलाई बताउनुभयो। नारदजीले नारायण सँग यही कथा सुनिरहनुभयो बद्री विशालमा भनेर ब्रह्मादिदेव नतपादपीठ गोलोकनाथेन स्वकृति स्वकृतस्य सर्वं महात्म्यं पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्य। ब्रह्मादि देवताहरू सारा देवताहरूले पनि गोलोक भगवान ब्रह्म परमात्मा श्री यो पुरुषोत्तम भगवानको महात्म्य जान्दैनन् भने हामी साधारण मानिसले कसरी जान्दछौँ भनेर यहाँ 12 अध्यायको कथा पुरुषोत्तम भगवानको महत्त्वको कथा भगवान कृष्णले द्रौपदीहरूलाई बताएको र उहाँहरूले राज्य प्राप्त गरेको कथा समेत पुरा गर्नुभयो। हरे नमः। त भक्त महानुभावहरू, भगवान कृष्णले द्रौपदी आदिहरूलाई पूर्वजन्मको कथा, ती मेधावी ऋषिकी छोरीले प्राण त्याग गरिसकेपछि द्रौपदी भएर जन्मेको र उनको सम्पूर्ण दुःख प्राप्त गर्दा भगवान कृष्णले रक्षा साडी हरण गर्दा पनि रक्षा गर्न नजानु भएको कारण किन भन्दाखेरि पुरुषोत्तम महात्म्यको अपमान भएका कारणले। पछि उनले प्रार्थना गरेपछि जानुभयो र सबै पुरुषोत्तम महात्म्यको कथा भजन र सेवा गरेको हुनाले पञ्चपाण्डवहरूले सबै शत्रुहरूलाई नष्ट गरेर अण्टक राज्य प्राप्त गरेका कथाको सार समेत यो 12 अध्यायका कथामा पुरा गरियो। हरे नमः। अब कथा सकियो भक्त महानुभावहरू, अब प्रार्थना गरौँ। उपनयतो मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शशिकुसुमो समेयकान्तिर् यमुना कुलकदम्ब मूलवर्तीर् नवगोप विभो विलासशाले वनमाले वितनोतु मङ्गलम नः। भक्त महानुभावहरू, आजको कथा पुरा गरियो। भोलि फेरि यहाँहरूका बीचमा उपस्थित हुन्छौँ। हर हर महादेव, जय पुरुषोत्तम भगवान, जय श्री राधे।